सभामुखमाथि तपाईँले प्रयोग गर्न नमिल्ने भाषा नै प्रयोग गर्नुभएको हो।
त्यो होइन। नेपाली जनताहरूले अहिले सभामुखले अघि राम्रो कान सुन्नु भएन कि भन्ने कुरा भन्दा भन्दै उहाँले ड्याममा काटिहाल्नु। कसरी मलाई कारबाही गर्ने हैसियत के छ? मैले ठिक कुरा भनेको छु, कहाँ बेजायज गर्छ, विधिभन्दा बाहिर गएको छु,
लामो समय जाँदैन, धान्न सक्नुहुन्न यहाँले भन्नुभयो। यो सरकार हो कि संसद हो कि के के चाहिँ धान्न सक्दैन रास्वपाले? के
सबै कुरो धान्न सक्दैन। तपाईँले देख्नुभयो 100 दिनमा यही हुनुपर्ने हो। आज ब्युरोक्रेसी थरथर कामिरहेको छ।
यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारबाही गर्ने, आफ्नालाई छोप्ने। कारबाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छन् ट्राफिक प्रहरीले? सरकारको विरोध गरेको होइन साथी हो। हेर्नुहोस्, यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्।
सार्वभौमिकतामाथि हस्तक्षेप हो कि भन्ने कुरा चाहिँ भइरहेको छ। कसरी
म तपाईँको प्रश्नको दोस्रोबाट उत्तर दिन्छु है त। सदनलाई चाहिँ कहिलेकाहीँ हामी यसरी बन्दी बनाइदिन्छौँ कि, बन्दी यसरी बनाउँछौँ कि सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य।
सभामुखमाथि तपाईँले प्रयोग गर्न नमिल्ने भाषा नै प्रयोग गर्नुभएको हो।
त्यो होइन। सभामुख एकदम निराशा हुनुहुन्थ्यो आज, एकदम उहाँलाई के को चिन्ता थियो, के को पिर थियो त्यो थाहा भएन। मैले बोल्न मात्रै सुरु गरेको थिएँ, मैले भाषा मिलाउँदै थिएँ होइन। मैले उहाँलाई के भनेको थिएँ भने यति लामो समय दिन भइसक्यो, प्रधानमन्त्रीलाई तपाईँले रुलिङ गर्नुहोस् भन्ने कुरा राख्दा राख्दै उहाँलाई चाहिँ एकैचोटि ठ्याक्कै माया काट्नुभयो। यो चाहिँ असंवैधानिक
तपाईँले कान सुन्नुहुन्न सभामुखज्यू भनेर भन्ने शब्द त सभामुखलाई भन्ने मर्यादा थिएन होला नि त यहाँको।
यस्तो हो है। सुन्नुहोस्, त्यो पहिला कुरो नियमावली हामीले हेर्नु पर्यो। दोस्रो कुरो के थियो भने नेपाली जनताहरूले अहिले सभामुखले अघि राम्रो कान सुन्नु भएन कि भन्ने कुरा भन्दा भन्दै उहाँले ड्याममा काटिहाल्नुभयो क्या।
त्यो मात्रै होइन, यो पनि भन्नुभयो कि यस्तै हो भने त 5 वर्ष त टिक्नुहुन्न तपाईँ कान सुन्नुहुन्न कि लगायतका शब्दहरू प्रयोग गर्नुभयो क्या तपाईँले।
यस्तो हो होइन, कान सुन्नु न पछि मैले भन्न, मैले जुन किसिमको मर्यादा, जुन किसिमको त अभिभावक राख्न पर्ने ठाउँमा उहाँ आफै आक्रमण ढङ्गले प्रस्तुत भन्नुभएको हुँदाखेरि मैले त्यो शब्द उहाँलाई भने, तपाईँले यसरी कसरी 5 वर्ष जान सक्नुहुन्छ? हेर्नुहोस्, सभामुख त मर्यादित हुनु पऱ्यो, सबको अभिभावक हुनु पऱ्यो होइन, सबलाई निष्पक्ष ढङ्गले बोल्न दिनु पऱ्यो। मैले त्यही भनेको हो
भनेको निष्पक्ष हुनु भएन सभामुख,
होइन। यो मैले यसबारेमा धेरै भनिराख्नु पर्दै पर्दैन। हेर्नुहोस्,
अब तपाईँलाई त सांसद पदबाटै निलम्बन गर्ने कुरा छ, त तपाईँले सभामुखमाथि अभद्र व्यवहार गर्नुपर्ने भयो भनेर त्यो तयारी छ अरे,
त्यो त मैले सभामुखको खुट्टी हेरिसकेको छु, निलम्बन गर्नुहुन्छ गर्नु हुँदैन त्यो थाहा भइसकेको छ।
कारवाहीको भागीदार बन्न तयार हो?
तपाईँ तयार हो निलम्बनको लागि?
किन त है, म कसरी मलाई कारबाही गर्ने हैसियत के छ? मैले ठिक कुरा भनेको छु, कहाँ बेजायज गर्छ, विधिभन्दा बाहिर गएको छु, उसले कारबाही गर्नु पर्यो सम्माननीय प्रधानमन्त्रीलाई।
विधिमा भएको भए त तपाईँले बोलेको कुरा संसदको रेकर्डबाट किन हट्थ्यो?
ए सुन
तपाईँले त्यो त सभामुखले हटाइसक्नुभयो, तपाईँले विधि बाहिर बोल्नुभयो।
त्यो त यस्तो हो, कहिले कहिले उहाँलाई त्यस्तो मन लाग्छ, उहाँले गरिहाल्नुभयो होइन। कसरी गर्नु त मैले बुझेको छुइनँ होइन। काटेँ भन्नुहुन्थ्यो, उहाँको ठाउँबाट छ नि त्यो काट्ने ठाउँ हो कि उहाँले काट्नु होला। तर मलाई के लाग्छ भने म यसमा के गर्वसाथ भन्न चाहन्छु भने मैले जुन छ नि विधि नियमावली र भन्दा म बाहिर गएको छैन। हेर्नुहोस्, त्यसलाई नै आधार मानेर म अगाडि बढिरहेको। सभामुख चाहिँ अलिकति आज चिन्तित हुनुहुन्थ्यो, उहाँलाई के भयो, उहाँको पार्टीसँग रिस उठ्यो कि कोसँग रिस उठ्यो कि, त्यो रिस चाहिँ म माथि उहाँ चाहिँ एकदम ठ्याक्कै माया काटिदिनु भयो।
अनि के रिस रहेछ त फेरि तपाईँमाथि त्यो सभामुख तपाईँको जुवारी
त्यो अब बुझ्न बाँकी छ, बुझ्न बाँकी छ, अब बुझ, बुझ्न बाँकी छ होइन।
त्यो चाहिँ गहन अनुसन्धान गर्नु पर्यो त्यसमा।
अब भोलि आज थाहा भइहाल्छ कुन ठुलो कुरो हो
जस्तो अब प्रधानमन्त्रीले नेपालले भारतको सीमा पनि मिचेको छ भनेर दिएको अभिव्यक्ति चाहिँ आजसम्म संसदको रेकर्डबाट तपाईँहरूले हटाउन सक्नु भएन, अनि विपक्षीहरूले बोलेको फ्याटका फ्याट हट्छ, के भयो?
त्यो तपाईँ आफै बुझ्नुहोस्। त्यो चेयरमा को छ त? चेयरमा भएको मान्छेले गर्ने, मैले गर्ने होइन नि त। मैले गर्ने भएदेखि मस्ती हटाइदिन्थेँ। त्यो थियो, त्यो त बेठीको हो, बेठीको
होइन, कतिको जायज हो भन्ने कुरा पनि हो। प्रधानमन्त्रीको अभिव्यक्ति नहट्नु, तपाईँहरूको अभिव्यक्ति अन the spot हट्नु।
त्यो त बेठी काम उहाँले गरिराख्नु भएको छ।
अब तपाईँकै कुरालाई मान्ने हो भने सभामुख सत्ता पक्षपट्टि ढल्किनु भएको छ, विपक्षीहरूलाई उठ्न दिनुहुन्न, तपाईँहरू यसो बोल्नुहुन्छ रेकर्डबाट हटिहाल्छ, संसद स्थगित हुन्छ, के गर्नुहुन्छ त अब यहाँ?
अब उहाँले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि, उहाँले अलिक सिक्दै हुनुहुन्छ। अब सिकेर राम्रो ढङ्गले अरू दिनमा अलिक अनुभव पनि नभएर त्यस्तो भएको जस्तो मलाई लाग्छ।
कसले? सभामुखले?
अहिलेसम्म डिपी अर्याल जस्तो सभामुखै पाएको थिएनौँ भनेर सत्ता पक्षका सांसदहरू त तामझामले उहाँको प्रशंसा गर्नुहुन्छ, तपाईँहरू आलोचना गर्नुहुन्छ हो।
त्यो सदनमा तपाईँलाई राम्रो सुन्नु न, सदनमा अस्ति सुन्नु भएन, जगदीश खरेलले के भन्नुभयो अस्ति सुन्नु भएन, मान्यहरूले भनिराख्नु भएको छ त ठिक छ कि बेठिक छ भनेर हामी प्रतिपक्षले भन्नुपर्ने छैन। सत्तारूढ पार्टीले धमाधम भन्नु थालिसक्नुभयो। तपाईँ आजै पर्खिनुहोस्, धैर्य गर्नुहोस्, अब के समयपछि सबै कुरो तपाईँलाई खुल्ला खुलस्त हुन्छ।
यो लामो समय जाँदैन, धान्न सक्नुहुन्न यहाँले भन्नुभयो, यो सरकार हो कि संसद हो कि के के चाहिँ धान्न सक्दैन रास्वपाले? के
सबै कुरो धान्न सक्दैन।
तपाईँले देख्नुभयो आज सुकुम्बासीहरूको रुवावासी कसरी भयो? 100 दिनमा यही हुनुपर्ने हो। आज ब्युरोक्रेसी थरथर कामिरहेको छ, नागरिक समाज उल्टै रिसा छ। तपाईँहरू त भित्री कति रिसाउनु भएको छ, रिसाउनु मैले भन्नु होइन, कति रिसाउनु भएको छ, अभिव्यक्ति मात्रै गर्नु भएको छैन नि होइन। सबैजना मान्छे रिसाएको छ। म त के भन्न चाहन्छु भने यो सरकारले राम्रो गर्नु पर्थ्यो, जनताबाट यत्रो अभिमत पाएको, तर त्यो देखिएन। यो सरकार दो बाटोमा छ, यसको यात्रा उकालो हुन्छ कि ओह्रालो हुन्छ टुङ्गो छैन।
सरकारले कतिवटा काम राम्रो गरेछ,
खै मलाई त केही राम्रो काम गरेर लास्ट लाग्दैन नि, केही गरे जस्तो मलाई
केही गरेन।
भयो नि त, 87 अङ्क हामीले हासिल गऱ्यौँ 100मा भन्नुहुन्छ, तपाईँले केही गरेन भन्नुहुन्छ।
लाग्दैन।
87% अब पुरै अङ्क आइरहेछ सरकारको।
होइन, आफूले लेखेर आफूले कपी काटेर त स्वाभाविक हो नि त, आफूलाई नम्बर दिनु कुन ठुलो कुरो हो। अर्कोले नम्बर त्यो त नेपाली जनताले नम्बर काट्न पर्यो कपी, अब त्यहीँ थाहा हुन्छ,
जनता त खुसी छन् नि हो, सामाजिक सञ्जालमा अहिले पनि तपाईँहरूलाई गाली गर्छन्, सत्तापक्षको प्रशंसै गर्छन्।
त्यो थाहा भइसक्यो। जनता खुसी छ कि छैन भन्ने कुराका नि त्यो सबै नेपाली जनतालाई थाहा भएकै हो, तपाईँलाई पनि थाहा भएकै हो। तपाईँले पनि यसमा चाहिँ अलिक भन्नु पऱ्यो क्या, कति थाहा भएको छ त्यो त।
हजुर,
तपाईँ सुन्नु न, मेरो निवेदन छ पत्रकार साथीहरूलाई, आग्रह छ, अनुरोध छ, तपाईँ त किर्तिपुरमा जानु, सुकुम्बासीहरू के भन्दैछ एक त्यो त्यहाँ मात्रै गएर आइदिनु, यहाँ त सजिलो खुर्रा खुर्रा आउनु छ।
अब यो भन्दै गर्दाखेरि तपाईँको अनुहार हेर्दाखेरि पनि त्यहाँनिर फेरि गाली गर्न सुरु भइहाल्छ कि कमेन्टमा तपाईँहरूको लागि।
गाली गर्दैन किन गाली? हामी जस्तो मान्छेलाई किन, यति राम्रो मान्छेलाई किन गाली गर्नु भयो? जनताको प्रतिनिधि सधैँ जनताको आवाज उठाइराख्ने मान्छे, जनता सधैँ सहकार्य गर्ने मान्छेलाई किन अनुहार हेर्दाखेरि छन्? मलाई जसले देख्यो त्यो खुसी हुन्छ, हेर्नुहोस् सब मान्छे खुसी हुन्छ, किन खुसी हुँदैन थियो हेर्नुहोस्।
ए तपाईँलाई देखेपछि जनता खुसी, कारण के होला त मान्यज्यू?
सुन्न, म सेवकको शासक होइन, जहिले पनि जनताको पक्षमा काम गरेको छु होइन, गरिब दुखी सबलाई होइन हितको काम लगातार लागेको छु होइन, जहिले पनि सुन्छु नि त।
हजुर,
अहिलेसम्मको इतिहास हेर्दाखेरि जनप्रतिनिधि भएको लामो समय भइसक्यो। म एकैजना मान्छेले कसैले प्रश्न उठायो मलाई भन्नु न, हेर्नुहोस् एउटा मान्छे त्यो हो राजेन्द्र निष्पक्ष काम गर्ने भनेर जनताले भनिरहेछ, अन्त सधैँ भोट हाल्छ त, नभए भोट सधैँ हाल्थ्यो त। कस्तो कस्तो दिग्गज मान्छेहरू
तपाईँले प्रधानमन्त्रीलाई संसदमा ल्याउँछौँ, हामीले अस्ति बोलाएर फ्याट्ट ल्याइहाल्यौँ भन्नुहुन्थ्यो, अब कहिले ल्याउनुहुन्छ?
ल्यायौँ त, लिएर त बदमासी गर्दा ल्याउनु त ल्याएकै हो कि अर्को कुरो भनिदिनु भयो। फेरि हामी प्रयत्न गर्दैछौँ। मलाई लाग्छ उहाँ पनि एउटा जनताबाट चुनिएको प्रतिनिधि हो होइन, प्रधानमन्त्री हो, मलाई लाग्छ उहाँ आउनुहुन्छ।
भनेपछि प्रधानमन्त्रीज्यूले बदमासी गर्नुभयो।
संसदमा बोलाएर तपाईँहरू प्रश्न सोधेर चिप्लाइदिइहाल्नुहुन्छ नि।
होइन, त्यसो भन्नु न थियो, जुन उहाँको अभिव्यक्ति तपाईँलाई थाहा छैन नि त। म बोल्ने सवालमा मलाई के लाग्छ भने जुन छ नि त, सोचेर बुझेर नबोल्ने बोलिहाल्नुभयो, यस्तै त्यस्तो छ जनता।
हो, सरकार जिम्मेवारी हुनुपर्छ पनि भन्नुभयो। व्यापक सडक दुर्घटनाहरू भइरहेको अवस्था छ, खास अब त्यहाँ अझै पनि पूर्वाधार विकास नभइसकेको अवस्था हो। कस्तो कष्ट भोगिरहेका छन् जो प्रधानमन्त्रीले चुनावी अभियानमा त भनेर आइसक्नु भएको थियो, झिक्कै झिक्कै माया तमलाई भन्दै, आखिर त्यो नारा नारामै हो।
होइन, जस्तो कस्तो कहाँ चाहिँ जस्तो सबभन्दा बढी हामी कहाँ चाहिँ बिरामीहरू चाहिँ, किनभने हाम्रो जमिनहरू भिरालो छ नि त, कर्णाली आफैमा के छ भने भिरालो ठाउँ छ। अब सडकहरूको पनि स्तर उन्नति यहाँको जस्तो छैन, हामीले धेरै काम गर्नुपर्ने छ। अहिले पनि कालोपत्रे गर्नका लागि हामी लडिराखेका छौँ। अब त्यहाँ अब सडक सुरक्षा त राम्रो हुने कुरा भएन, तर त्यसमा ट्रामा सेन्टरको आवश्यकता ज्यादा छ क्या हामी कहाँ। ट्रामा सेन्टर सञ्चालन गर्ने भनेको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हो। अब अघिल्लो पटक हामीले बजेटमा व्यापक माग्यौँ कि ट्रामा सेन्टर सबभन्दा बढी के हुन्छ भने मान्छे घाइते हुन्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, अब तपाईँको धेरैभन्दा बढी तपाईँको दिमागमा मस्तिष्कमा तपाईँको चोट लाग्छ। त्यसका लागि ट्रामा सेन्टर र हामीले अर्को के मागेका थियौँ भनेपछि एउटा एमआरआई मेसिन, त्यो चाहिँ उपलब्ध गराइदिनुहोस् भन्दाखेरि सरकारले चाहिँ के जवाफ दिएको थियो, अर्थमन्त्रीज्यूले के जवाफ दिनुभएको थियो भने हामी दुर्गमका लागि हेलिकप्टर सञ्चालन गर्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो र अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर हेलिकप्टर चाहिँ गएन। किनभने हेलिकप्टरका लागि अब जस्तो डोल्पामा एकजना दलित परिवारको मान्छे हुन्, उनी तपाईँको घाइते भए, बिहानदेखि कन्टिन्यू सम्पर्क गरियो गृह मन्त्रालयमा, गृह सचिवसँग कुरा गरियो। अब गृहमन्त्रीको फोन अफको अफ तपाईँलाई थाहा छँदैछ, फोनै लाग्दैन, पुरै अफ हो उहाँको फोन नम्बर होइन। नगरिसकेपछि उहाँको गृह मन्त्रीज्यूको स्वकीय सचिवलाई कुरा गरियो, त्यसपछि उहाँको हाम्रो सुजनजीलाई कुरा गरियो, हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन भनेपछि जबरजस्ती अब एउटा दलित परिवारको मान्छे कहाँबाट पैसा हुन्छ? अब त्यो सबै कर्मचारीहरू मिलेर, सबै कर्मचारीहरू आफन्त सबै मिलेर अलिअलि जोहो गरेर बेलुका 4 बजे हेलिकप्टर बोलाइयो, तर मान्छे अलिकति ढिलो उद्धार भएको हुँदा उहाँको ज्यान गइसक्यो। कर्णाली नदीमा पनि ठ्याक्कै त्यही भयो। बिहान हामीले कर्णाली नदीमा गाडी खसेको 10-15 मिनटभित्र भन्दा पनि अझ हामीले चाँडो त्यहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले प्राप्त गरिसकेका थियौँ। गरिसकेपछि मैले तत्कालीन सशस्त्र प्रहरीको चिफलाई, चिफ साहबलाई, सशस्त्र प्रहरीको चिफ साहबसँग मेरो कुरा भयो। त्यसपछि चिफसँग कुरा भइसकेपछि तपाईँको विपद व्यवस्थापनको टिम कहाँ छ त भनेपछि उहाँहरू सुर्खेतमा हुनुहुन्थ्यो।
सुर्खेतबाट तपाईँको हामीले हेलिकप्टरमा सजिलै, फेरि हेलिकप्टर काठमाडौँबाट पठाउनु पर्दैन, सुर्खेतमा अलरेडी हेलिकप्टर नेपाल आर्मीको बसेको हुन्छ, त्यसलाई जाइदे भनेर गइदे भनेर यहाँबाट निर्देशन दिने मात्र कुरा हो। अनि त्यसपछि त्यो हेलिकप्टर उडेन, नउडिसकेपछि उनीहरू 5 घन्टा 6 घन्टा लगाएर सशस्त्र प्रहरीको टोली त्यहाँ पुग्दासम्म गाडी बेपत्ता भइसकेको थियो, भिरमा अट्केको मान्छे मरिसकेको थियो। अनि त्यसपछि त्यो पनि उद्धार भएन। नभइसकेपछि हामीले उद्धार गर्ने कुरा कि त हामी गर्न सक्दैनौँ भन्न पर्यो, सक्छौँ भनेपछि झुटो कुरा गरेर पब्लिक सेन्टिमेन्ट चाहिँ लिन भएन।
तपाईँले हिजो आवाज उठाइरहँदाखेरि रुलिङको माग पनि गरिरहनु भएको थियो सभामुखबाट। के छ तपाईँको आवाज त्यहाँ बोल्ने मात्रै हो कि के रेस्पोन्स पनि आएपछि सरकारबाट त्यो आवाज सुनिसकेपछि?
अनि सरकारले रुलिङ गर्नुपर्ने हुन्छ, सायद आज गर्नुहुन्छ भने आज गरून् होइन। रुलिङ गरेर आज गृहमन्त्री भर्खर आउनु भएको छ, गृहमन्त्रीले यसको जवाब दिउन् र अहिले भर्खरै म भेटेर आइराखेको छु, अब जवाब दिउन्, म जवाब दिउन् भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने हामीले आफ्नो त्यो भए हुनाले अहिले कर्णालीको पीडा भनेको, कर्णालीको दुःख भनेको अरूभन्दा फरक छ। अब यहाँ के छ भने सुरुङ मार्गको कुरा भइराखेको छ होइन। अब हामी कहाँ कालोपत्रे सडक छैन। अब अहिले पनि बजेट हेरेको रूपन्देही जिल्लामा 9 अरब छ होइन। हिजो केपी शर्मा ओलीजी हुँदाखेरि उहाँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीको जिल्लामा 8 अरब थियो। अब अहिले हाम्रो कर्णालीमा कति छ त होइन। त्यो भए हुनाले के भने सत्ता र शक्तिको दुरुपयोग र पश्चिमलाई हेर्ने प्रवृत्ति चाहिँ चेन्ज हुनुपर्छ
जस्तो यो बिचमा सरकारले 100 दिन पुरा गर्यो, सरकारका प्रवक्तालाई हेर्ने हो भने त सरकारले 100 दिनमा गर्न बाँकी केही पनि राखेको छैन। उहाँहरूले सुशासनमा, पारदर्शितामा, भ्रष्टाचार नियन्त्रणमा र जनतालाई सेवा दिने कुरामा, डेलिभरमा हामी उत्कृष्ट छौँ भनेर भनिरहँदा तपाईँले संसदमा उठाउनु भएको विषय त भइहाल्यो। समग्र रूपमा यो सरकारको 100 दिनलाई त अब हेर्नु पर्ला, हनिमुन अवधि सकियो, यसलाई के भन्नुहुन्छ?
होइन। अब यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। किन 100 दिनमा सुरुवात गर्यो कि गरेन भन्ने कुरा ठुलो, उनीहरूले कति नम्बर दिए के दिए तिनीहरूको विषयवस्तु। तर एउटा पाको राजनीति गर्ने र एउटा लङ टर्म हिसाबमा सोच्ने हो भने 100 दिनमै सबै परिणाम आउँछ भन्ने होइन, तर सुरुवात भयो कि भएन भन्ने हो। सुरुवात भएको छ, तर मेरो कुरा चाहिँ के भन्छु भने आफ्नो र पराई छुट्याउनु भएन है। जस्तै सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि होइन।
सिंहदरबारमै हिजो हुल्लक लगाइयो।
होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारबाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने हो? यस्तो गर्दै जानुभयो भने हिजोको सरकार तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो, तपाईँहरूको विरोध गरेको होइन। फेरि
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि।
सिटबेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारबाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारबाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारबाही गरेको छ। अनि नेपाल प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा नलगाएर गाडी चलाउनु भयो, के नेपालको ट्राफिक नियममा सिटबेल्ट नलगाएर गाडी चलाउन पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिटबेल्टै नलगाएर, फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको हो म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारबाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको,
विधान अधिवेशन
विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो। त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा देशको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो
राजनीतिक षड्यन्त्रै भन्नुभयो उहाँले।
होइन। भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ, किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारी।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो यो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैले आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बिचमा सरकारले सुकुम्बासीहरूलाई हटाइसकेपछि होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूले,
नै म नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारबाही गरे भनेर खुब न्युज लेखिराखेको थियो, तर प्रधानमन्त्रीलाई कारबाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई,
ल भिडियो हेर्नुहोस् न त, मजाले बकाइदा छ त। गृहमन्त्रीलाई कारबाही किन भएन त सिटबेल्ट नलगाएर भनेर भन्न सक्नुभयो?
त्यो सकेनौँ हामीले, हेरेनौँ सम्भवतः, अब सकेनौँ भन्नु।
सक्नु भएन नि त। हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायो। तर मिडिया नै सरकार फलानाले गर्यो भन्दै हिँडिरहेको छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको, र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भने पनि छैन। मिडिया स्वतन्त्र हुनुपर्छ।
मान्यज्यू, एउटा मैले राखेँ। आज भर्खरै संसदभित्र चाहिँ एकजना मान्यज्यूले सभामुखले कान सुन्नु भएन भनेको कुरा चाहिँ संसदको रेकर्डबाट हटाइयो, तर त्यही संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने शब्द चाहिँ अहिलेसम्म संसदको रेकर्डबाट हटाइएको छैन। कसरी लिनुहुन्छ?
होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् न, अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपी ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिइओ होइन निर्देशकलाई सम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुनसक्छ? पहिला केपी ओलीको गुणगान गाए देख्थेँ, अहिलेको सरकार गुणगान गाउन थालिसके। त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ। बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यही सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडेर हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।
यो विषय तपाईँले सदनमा चाहिँ उठाउनुहुन्छ कि हुन्न भन्ने प्रश्न हो।
मान्यजी, हजुरलाई एउटा
होइन, सदनमा उठाउनुभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु के।
होइन, यो त तपाईँले इक्जामले भइहाल्यो नि, त्यसको नियम बनाएर।
ओके, अब जाँदा जाँदै सुकुम्बासी बिचल्ली परे, खाना पाएनन्, सरकारले जेसुकै गर आफ्नो व्यवस्था आफै गर भनेर भनिदिएको अवस्था
25,000 दिएर सडकमा ल्याएर छोडिदियो अहिले।
होइन, पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन् उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो।
अहिले चाहिँ।
फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन, होइन। तर हुकुमवासी उनके सुकुम्बासी हुन् भनेर पहिचान गर्नु पर्यो। फेरि यो देश सबको साझा हो, यो जग्गा जमिन भनेको कसैकोले जन्मिँदै ल्याएको होइन। हिजो उनीहरूका सन्तानहरू बाठा थिए, उनीहरूले जग्गा बढी नापे। जग्गा त कसैले जन्मजात ल्याएर आउने होइन नि त, उही नेपालकै जग्गा त हो। जसका आज टन्नै जग्गा छन् उनका सन्तानहरू बाठो थिए, उनीहरूले बढी नापे। जो आज सुकुम्बासी भएका छन् उनीहरूका पुर्खाले नाप्न सकेनन् भने उनीहरू यो देशका नागरिक हुन् कि होइन? उनीहरूको पनि यो देशमा बाँच्ने अधिकार छ, त्यो अधिकार सरकारले सुनिश्चित गर्नुपर्छ। हुकुमवासीलाई विस्थापितै गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। हामीले पटक पटक उठाएका पनि छौँ र सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। र अनि अर्को सहकारी, मलाई गजब लाग्छ।
व्यवस्थापन होइन क्या मानिस, होल्डिङ सेन्टरबाटै अहिले चाहिँ लखाट्न थाले नि, व्यवस्थापन भन्दा नि लखेट्न थाले।
त्यो वास्तविक सुकुम्बासी हो नि त।
वास्तविक सुकुम्बासीहरूलाई
सुकुम्बासीलाई पनि राखेको हो नि होल्डिङ सेन्टरमा।
वास्तविक सुकुम्बासी हुन् भने त त्यो लखण्ड मिल्दैन, यो देश उनीहरूको पनि हो।
ओके, सहकारीको विषयमा
र सहकारीको विषय मलाई लाग्छ सहकारीका ठगहरू चाहिँ पक्राउ गरेर देख्दिनँ क्या म।
अरू सबै गर्ने।
पैसा दियो भन्छन्, अनि जीबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ, कता छन् कुन्नी जीबी राई? सरकार त 100 दिन भयो, जीबी राई त ल्याइदिए भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ। सत्तापक्षका लागि
होइन? त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जीबी राई कहाँ छन् भनेर, होइन?
सभापतिज्यूलाई सोधियो हामीले केही दिन अगाडि।
होइन, त्यो त ल्याउनु पऱ्यो नि त, किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जीबी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जीबी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भए हुनाले अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस् यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन। र अहिले त के भयो बिचराहरूलाई भने अब संसद संसद जस्तो रहेन, अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई, अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर शासनमा पनि थिएन।
मानवजी, हजुरलाई एउटा प्रश्न, जस्तो हजुरलाई आफ्नो क्षेत्रबाट जसरी जनताले भोट जिताएर यहाँसम्म ल्याउनु भयो नि, हिजो तपाईँले धेरै प्रतिबद्धता पत्रहरू जाहेर गर्नुभएको थियो।
छैन मैले गरेँ
100 दिनमा जनताले त त्यही आश हेरेर त जितायो त हजुरलाई ल्यायो नि, भोट त दियो नि हजुरलाई।
होइन। प्रतिबद्धता पत्र
100 दिनमा के काम गर्नुभयो तपाईँले आफ्नो क्षेत्रका लागि? 5वटा काम भनिदिनुहोस् न हजुर।
पहिलो कुरा बजेट पार्ने हो, बजेट पारिया छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो।
हजुर हजुर,
र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तै 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ?
सुन्नु
100 दिनमा केही त भयो होला नि त।
100 दिन 100 होइन। अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथी? म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझेका पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउनु।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने उहाँहरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन।
अब अहिले सुन, समस्या के छ भने पहिलो कुरा जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका छौँ।
जनता
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने अब टेलिकम्युनिकेसनमा नयाँ टावरहरू बनाउने प्रक्रिया अन्तिम भएको छ। गलत ठाउँमा गरिरहेको थियो टेलिकमले, हामी गएर सही ठाउँमा फेरि नयाँ टावरहरू बनाउने कुरा अगाडि बढाइराखेका छौँ। खानेपानीको जुगौँदेखि तपाईँको धौलीघाट खानेपानी आयोजना अल्पत्र थियो, अस्ति डिआइजीलाई पठाएर त्यसको मुहानै चेन्ज गरेर पनि जुम्ली जनतालाई 1-1.5 वर्षमा पानी खुवाउने भनेर अहिले नयाँ बजेट हालेकै छौँ। अब ठाउँ ठाउँमा गरेका छौँ। अब यो चाहिँ एक दिन प्रेस मिट गरेरै बनाउला, आफूले जति सकिन्छ त्यति गरेका छौँ होइन।
उहाँहरूले त घर छेउको कुलो बनोस्, घर छेउको मेरो सानो यो खुड्किलो बनोस् भनेर चाहिँ जसले बनाउनुहुन्छ उहाँले भोट दिनुभएको छ।
आहा, दिँदैनन् जनताले।
तर तपाईँहरूले चाहिँ के गर्नुभयो त यसको विषयमा?
जनता बाटो छन्, जनता तपाईँ होइन, जनता तपाईँ जस्तो लाटो छैनन्। घर छेउको कुलो स्थानीय सरकारले बनाउँछ भनेर जनतालाई थाहा छ, बरु तपाईँलाई थाहा रहन्छ, जनतालाई गएर सोध्नु होला। हस्, धन्यवाद।
के के बोल्ने हो त्यो बोल्ने कुराको अब बोल्छु भन्ने कुराको त जानकारी गराइन्छ, किनभने समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर के के बोल्ने हो त्यो चाहिँ स्वीकृति लिनु, पूर्व स्वीकृति भन्ने कुराहरू एक दुई दिन अगाडि भन्दाखेरि सांसदहरूको सार्वभौमिकतामाथि हस्तक्षेप हो कि भन्ने कुरा चाहिँ भइरहेको छ। कसरी
म तपाईँको प्रश्नको दोस्रोबाट उत्तर दिन्छु है त। पहिलो कुरा चाहिँ के हो भने मैले अहिलेसम्म म्यासेज चाहिँ व्यक्तिगत रूपमा मैले पाएको छैन, तर मैले सुनेको। यदि त्यो कुरा हो, कहीँबाट यदि अङ्कुशै लगाउन खोजिएको हो या बोल्नलाई चाहिँ तपाईँले अलरेडी स्क्रिप्ट दिनुपर्छ भनेर भनियो भने त्यो चाहिँ संसदमाथिको वाक स्वतन्त्रता हनन हुन्छ।
हुन्छ। एउटा व्यक्तिगत रूपमा मैले भन्नै पर्छ, म एउटा सांसद भएको कारणले गर्दा एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा। अरू कुरा भनेको के हो भन्नुहुन्छ भने कतिपय सांसदले स्क्रिप्टमा बोल्नुहुन्छ भन्ने हुँदैन, उहाँहरूले आफूले बोल्न खोजेको कुरा स्क्रिप्ट नहेरिकन बोल्नुहुन्छ होइन। कुनै समय त व्हिप जारी भएरै त्यसरी स्क्रिप्ट हेरेर बोल्न पाइँदैन भन्ने पनि थियो, तर पछिल्लो समय म आफैले पनि प्र्याक्टिस गरेको छु, बुदागत टिपेर हेरेर पढ्ने गरेको छु। किन भन्दाखेरि विषयवस्तु नछुटुन्, भन्न खोजेको कुरा जाओस्, कहीँ नबिग्रियोस् नदोहोरियोस् भन्नका लागि ती चिजहरू गरिन्छ। त्यो चिज मैले पनि गर्ने गरेको छु। अब त्यो समय कालखण्डसँगै त्यो परिभाषित चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, समयअनुसार परिवर्तन पनि हुनसक्छ। पुरानो मान्यता कायम हुनुपर्छ भन्ने कुरा न मान्यता भत्किन्छन्, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अब के अरे बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारणले मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा होइन।
अथवा जानकारी छैन भने
अब यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि काहीँ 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 कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ, यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल।
तर अब
व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा तपाईँलाई जानकारी रहेनछ, जानकारी गराउनु पऱ्यो नि त, होइन जानकारी गराउनु पऱ्यो नि त।
मलाई म्यासेज नआएको भएर
मैले नि म्यासेज चाहिँ हेरेको छैन, तर के हो त भनेर मुख्य सचेतकसँग हिजो मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने सांसद सांसद पनि हो, तर रासोपाको सांसद पनि हो। त्यो हिसाबले सांसदका अभिव्यक्तिका कारणले रासोपामाथि प्रश्न नउठोस् भनेर हामीले कन्ट्रोल गर्न खोजेका हौँ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दाखेरि त सांसदमाथि त विश्वास भएन भन्ने कुरा भयो नि त। सांसद बोल्न जान्दैनन्, सक्दैनन् भन्ने कुरा भयो।
होइन, यस्तो हो, होइन, उहाँले भनेको कुरामा म स्वीकार्छु। उहाँले भनेको कुरा सांसद सांसद पनि हो, रासपाको सांसद पनि हो भन्नुभएको कुरा म स्वीकार्छु। तर त्यसमा म प्लस एउटा कुरा चाहिँ मेरो जोड के हुन्छ भने प्लस जनताको पहिलो सांसद हो, जनताको हुन्छ र सांसदले जनताको जनता हुन्छ, अनि उसले उठाउने मुद्दा भनेको जनताको हुन्छ, जनताको मुद्दा हुन्छ।
सार्वभौम जनताको सार्वभौम संसद हो नि त,
हामीहरू एउटा अब यो भाष्य भनौँ या के भनौँ, सांसद भनौँ, संसद भनेको चाहिँ सदन भनेको चाहिँ विपक्षीको लागि हो भनेर एउटा भनिन्छ कि। अनि विपक्षीले चाहिँ त्यो सदन कुन रूपमा प्रयोग गर्छ भन्दाखेरि सरकारको कटाक्ष गर्नका लागि मात्रै प्रयोग गर्छ उसले, जनताको मुद्दालाई भन्दा पनि राजनीतिमा कटाक्ष गर्न प्रयोग गर्छ। अनि मलाई के फिल हुन्छ भने व्यक्तिगत रूपमा म त पहिलोचोटि सदनमा आउँदैछु नि त, अनि कतिपय कुराहरू चाहिँ जनताको मुद्दा मेरा भक्तपुरका जनताको विषयमा या कुनै अरू राजनीति के अरे अरू विषयमा मलाई बोल्न मन हुन्छ, अनि त्यो चिजमा चाहिँ मेरो स्वतन्त्रता हनन भएको मैले फिल गर्छु क्या त्यो चिजमा। ए बाबु, मैले त जनताको मुद्दा बोल्न त पक्ष हुँ कि विपक्षमा हुँ? सरकारप्रति त प्रश्न म पनि त उठाउन पाउँछु नि त। अहिले मल पाएको छैन, मल नपाएको कुरामा त सरकारसँग सत्ता पक्षको सांसद भएर त्यो मर्यादामा रहेर प्रश्न त म पनि त गर्न पाउँछु होला नि त, पाउनु पऱ्यो नि त होइन, गर्न पाउनु पऱ्यो होला नि त होइन, पाउँछु नि त।
पाउनु पर्यो, सुकुम्बासीको समस्या उठाउनै पर्यो। यदि
तर यस्ता चिजहरू केही यो हाम्रा परम्परा या पुराना विगतको यस्तो थियो पद्धति भन्ने कुराले हामीलाई यो चिजमा चाहिँ अङ्कुश लगाइदिन्छ कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा, मैले बोल्न पाउनुपर्छ, मलाई कसैले अङ्कुश अङ्कुश अङ्कुश
परम्परा त्यस्तो थिएन, सत्ता पक्षले सत्ता पक्षलाई विपक्षीभन्दा कडा शब्दमा चाहिँ नि प्रहार गरेको हामीसँग धेरै धेरै लामो छैन।
थियो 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 थियो। तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ भनाइ के भने अहिले चाहिँ विपक्षीले अवरुद्ध गरिदिने कि कुनै चिजमा अवरुद्ध गरिदिइसकेपछि त मेरो बोल्ने समय त किल भयो नि त भन्ने कुरामा मात्रै मैले त्यो बाटोबाट मैले कुरा गर्न खोजेको।
त्यो त अवरोध खुलाउने हो फेरि, त्यो त्यसमा चाहिँ अवरोध खुलाउने हो क्या।
त्यो अर्को कुरामा अब अब
त्यसमा चाहिँ सत्ता पक्ष जिम्मेवार हुन्छ, उसले चाहिँ अवरोध खुलाउने हो, खुलाउन मिल्ने हदसम्म।
होइन, मैले भन्न खोजेको मैले तपाईँलाई मैले माने त्यो कुरा।
अहिले कुरा गर्ने हो भने सिधा सिधा प्रधानमन्त्रीले मैले त्यो बोलेँ अथवा के गल्ती भयो भन्ने, के प्रमाण दिने, कि त्यो गरे भए सकिन्थ्यो नि।
ओके, होइन यस्तो हुन्छ कि तपाईँको सदन चाहिँ मैले भन्न खोजेको कुरा के भने सदनलाई चाहिँ कहिलेकाहीँ हामी यसरी बन्दी बनाइदिन्छौँ कि, बन्दी यसरी बनाउँछौँ कि उहाँहरूले राख्ने कुरा राख्ने अनि हाम्रो कुरा चाहिँ नसुन्ने अवस्था के।
सत्ता पक्षले नै खोल्ने हो क्या, फेरि संसद सत्ता पक्षको हो।
मैले भन्न खोजेँ, मैले त्यहाँ मात्रै जोड्न खोजेको। सुन्दाखेरि त एक्लै अर्काको दुइटै सुनाउने हो नि त, बन्दी बनाउने त होइन नि त, बन्दी बनाउने होइन।
अहिले त तपाईँकै छ क्या संसद, पुरै छ क्या।
होइन मैले बुझेँ त्यो बन्दी बनाउने होइन, हामीले त्यसरी बोल्न पाएको छैन कतिपय कुरा। म खुलेर मैले यो सरी माफ गर्नु, ओके यता त्यो एउटा कुरा हो।
त्यो त दललाई भन्नु पर्यो, त्यो मुख्य सचेतक र सचेतकहरूलाई भन्नु पर्यो। त्यो त
तर मैले त्यो सँगसँगै फेरि अब यसरी
समय त फेरि पनि दलसँग माग्ने हो तपाईँहरूले त।
अब यो सबै कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने त्यताबाट पनि बोल्न पाएको हुँदैन एउटातर्फ, अर्को तर्फबाट यताबाट नि अङ्कुश लगाइयो भनेदेखि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ हुन्छ भन्न खोजेको।
यहाँ त कसले अंकुश लाउँछ र?
तपाईँले अघि भने जस्तै दलसँगकै कुरामा पनि मैले तपाईँलाई दलसँगको कुरा गर्न खोजेको, तपाईँले सोधेको प्रश्नको जवाब मैले दिएको।
दलसँग समय माग्ने हो क्या। भने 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 भने
अब रह्यो अर्को कुरा, यो सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य त्यो सही हुँदैन। त्यो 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 चाहिँ त्यो त्यो शब्द अलिक मिलेन भन्ने जस्तो लाग्छ मलाई त्यो। किन भन्नुहुन्छ भने त्यसमा मेरो कुरा चाहिँ के भने रासपाको सरकार हो, हामी दलीय संसदीय अभ्यासमा छौँ हामी। त्यो हुँदै गर्दा के हुन्छ भने रासपाको घोषणापत्र हामीले निर्वाचनको समयमा हाम्रो सरकारले यो यो काम गर्छ भनेर हामीले कुनै व्यक्तिले दिएको होइन, त्यो पार्टीले हामी यो यो काम गर्छौँ है भनेर प्रतिबद्धता पत्र जनतामा भएको, त्यही कुरालाई जनताले अनुमोदन गरेर सरकार बनाउने अवस्था बनाएर पठाएको। पठाइसकिसकेपछि त्यसको चेकअप ब्यालेन्स या घोषणापत्र अनुसार काम भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्ने भनेको पहिलो दायित्व भनेको सरकारको दलको हुन्छ, उसले गर्नुपर्छ। विगतको अभ्यासहरू के रह्यो भन्नुहुन्छ भने सरकार बन्ने, सरकार बनिसकेपछि सरकारको घोषणापत्र अनुसार काम भयो कि भएन भनेर न मिडियाले खोज्ने न त पार्टीले नै गर्ने, त्यो अभ्यास थिएन।
खोज्थे खोज्थे मिडियाले खोज्ने हो,
तर होइन, मिडियाले थोरैमा त्यो चेत हुन्थ्यो, त्यो धेरैमा तपाईँमा थियो भन्ने बित्तिकै सबैमा थियो भन्ने कुरा थिएन, सबैमा त्यो चेत हुँदैन थियो।
सधैँ सधैँ खोज्छ मिडियाले त,
घोषणापत्रमा तैँले यो भनेको थिइस् नि भनेर आजसम्म कुनै पनि टक सोमा या कहीँ चाहिँ मैले यो प्रश्न गरेको चाहिँ धेरै सुनेको छैन। यो कुरा चाहिँ यथार्थ कुरा हो, यथार्थ कुरा तपाईँले गर्नुभयो होला, फेरि म तपाईँलाई त्यसमा म सबैलाई एउटै डालोमा लगेर तपाईँलाई मैले त्यसमा राखिनँ होइन, किनभने म आफै मिडियामा भएको कारणले गर्दा पनि मैले यो चिज तपाईँलाई मैले भनेको हो, त्यति चाहिँ जितेरै भनेको हो मैले यो कुरा।
धेरै धेरै भन्नु। ठिक छ ठिक छ,
अब रह्यो कुरा के भन्नुहुन्छ भने सरकारले यसपटक पार्टीले गर्न खोजेको कुरा के भन्दाखेरि चाहिँ 100 दिनको कार्यक्रममा पनि प्रतिबद्धता पत्रलाई नै ध्यानमा राख्यो, बाँकी अरू कार्यक्रममा बजेटमा पनि प्रतिबद्धता पत्रलाई नै प्राथमिकतामा राखेको छ। यो सबै कुरा हुँदै गर्दा त यो चेकअप ब्यालेन्सका लागि चाहिँ गर्नुपर्छ भने आज बालेन शाह प्रधानमन्त्री भएर यो नियम बनेर उहाँलाई घाँटीमा तरवार झुन्ड्याइएको होइन। यो चिज भनेको भोलि अर्को जो कोही प्रधानमन्त्री बन्दा पनि पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्नका लागि पनि यो चिज गरिएको हो होइन।
त्यो व्यक्ति हेरेर होइन संस्थालाई
यो सरकार रासपाको हो, त्यस कारणले अनि रासपाले गर्ने निर्णय चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत निर्णय हुँदैन नि त, त्यो पनि त जनताकै लागि हुन्छ, पार्टी उसकै लागि हुन्छ, किनभने सरकार पार्टीको हो भनेदेखि उसले गर्ने निर्णय पनि जनताकै लागि हुन्छ। त्यस कारणले यसमा आशंका गर्नुपर्ने मैले चाहिँ देखेको छैन।
एउटा प्रश्न छ तपाईँलाई, यो एकैछिन एउटा प्रश्न छ।
नै भन्नेहरूले चाहिँ त्यो भनिराखेको छ।
नेपाल पत्रकार महासङ्घले चाहिँ अब केही दिन पछाडि चाहिँ सिंहदरबार घेर्न आउँछु भनेको छ। तपाईँ पूर्व पत्रकार भनिनु, पत्रकार जति बेला पनि हुनसक्छ, जबसम्म विचार चल्छ भनौँ। तपाईँ अहिले सांसद पनि हुनुहुन्छ, तपाईँको सरकार चलिराखेको छ, अधिकांश पत्रकारहरू त्यस सांसद बनेर जानुभएको छ। खास पत्रकारको माग मुद्दामा तपाईँहरूले किन नबोल्नु भएको अहिलेसम्म थाहा थिएन?
उहाँहरूको माग के हो र? होइन कि मलाई थाहा छैन, मलाई थाहा नभएरै सोधेको तपाईँलाई।
उहाँहरूको माग चाहिँ यो निजी सञ्चार माध्यमलाई दिइराखेको विज्ञापन र सूचनाको हक सीमित गरिदिनु भयो। जस्तो प्रधानमन्त्री कार्यालयमा पत्रकारहरू निषेध गरिदिनु भयो। यहाँको व्यवस्थापन हेरिराख्नु भएको छ नि त, तपाईँ प्रत्यक्ष हुनुहुन्छ अहिले भिजेर प्रश्न गर्नु परेको यही हो।
ओके, ठिक छ, ठिक छ। मैले अब मैले बुझेँ। म एउटा कुरा यहाँको विषय यो चिजहरू भनेको अब यो संसद भवन यो कसरी चलेको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। सकिसकेपछि सम्भवतः यसलाई राम्रो बनाउने प्रयास होला, हुनुपर्छ, त्यो पहुँच पुग्नुपर्छ भन्नेमा दुई मात्र होइन, किनभने म त्यही क्षेत्रबाट आएको। अब यो निजी क्षेत्रको बजेट कटौतीको कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँ हामीले पनि छातीमा हात राखेर भन्नुपर्छ, स्थानीय तहदेखि वडादेखि लिएर वडा अध्यक्षदेखि लिएर पालिका हुँदै प्रदेशदेखि केन्द्रसम्म पुग्दाखेरि आफ्ना र गोजीको भनेर भन्दै दिइने पत्रकारको नाममा बाँडिने पैसाको हिसाब किताब गर्यो भने कति अपचलन हुन्थ्यो भनेर त्यसको लेखाजोखा हामीले कहिले पनि हेरेनौँ, बुझ्नु भएन? त्यो लेखाजोखा होइन, मैले भने अनि मैले भनेको कुरा होइन, त्यही कारबाही कतिपय के हुन्छ भने तपाईँ मुटुको अपरेसन गर्नु छ भनेदेखि छातीमा पुवाल पार्नुपर्छ।
अनि त्यो सरकार तपाईँहरूको छ, त्यो तिनीहरूलाई कारवाही गर्दै भइगयो नि।
छातीमा पुवाल किन पारियो भनेर प्रश्न गर्यो भने मुटुको अपरेसन हुँदैन। त्यस कारणले गर्दा मुटुको अपरेसन गर्न पहिला छाती पुवाल पार्नुपर्छ। त्यस गर्दाखेरि अहिले केही हदसम्म यो रोकिँदाखेरि केही असरहरू परेको छ, तर लङ टर्म रोकिन्छ भन्ने मलाई लाग्दैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुहुन्छ भने कुनै पनि उद्योग, सञ्चार पनि उद्योग हो नि त, नाफाका लागि त निजी क्षेत्रले त नाफाको लागि गर्ने हो उद्योग। अनि नाफा कमाउँछु भन्ने मान्छेले राज्यले मलाई दिन्छ र म पत्रकार पाल्छु भनेर उद्यमीले चलायो सञ्चार गृह भनेदेखि त त्यो पनि राज्यले दिएको पैसा गर्छु भन्यो भनेदेखि त एनटिभी दुई चार ठाउँमा शाखै खोलेर अरू गरे भइहाल्यो नि। नेपाल टेलिभिजन, रेडियो नेपाल जस्तो अरू खोलेर राज्यले सबै सञ्चार माध्यम लिए भइहाल्यो नि त। अनि फेरि कतिपय प्रश्न सुन्छु म कहीँ कहीँ गयो भने अब सरकारको विषयमा हामीले किन न्युज लेख्ने भन्छ, ए बाबा पत्रकार भनेकै प्रतिपक्ष हो भनेदेखि सरकारको पक्षमा किन न्युज लेख्नु पर्यो? अनि पत्रकारले चाहिँ सरकारले या कुनै पनि स्थानीय तहले पैसा दियो भने पक्षमा लेख्ने, नभए विपक्षमा लेख्ने भन्ने त यो त सवाल जवाफै हुँदैन, सवाल जवाफै हुँदैन। र निजी क्षेत्रले पनि अधिकारहरूको कुरामा, संरक्षण गर्ने कुरामा, अरू के के कुरामा कानुनमा अभाव छन् त्यो कुरा पुरा गर्ने हो। तर पैसा दिएर चाहिँ दिनुपर्छ, लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर दावा गर्नु भनेको चाहिँ भोलि अरू पनि निजी क्षेत्रले, उद्योग कल कारखानाले, कुनै जुत्ता कारखानाले हामीलाई पनि पैसा दिए भनेर भन्यो भने त्यो अवस्था त्यो दिन के होला? त्यस कारणले अलिकति फरक यसलाई सोच्नुपर्छ।
टोटली दिनुहुन्न भन्ने तपाईँको
होइन, अहिले दिनु हुँदैन, दिनुपर्छ, कतिपय अवस्थामा संरक्षण गर्नुपर्छ, दिने कुराहरूमा दिनुपर्छ, प्रविधिमा सहयोग गर्न सकिन्छ कि, अरू दक्षता वृद्धिका लागि हामी तालिमहरू दिने कुराहरूमा राज्यले खर्च गर्नुपर्छ कि, त्यो चिजमा गर्ने हो, तर अरू चिजमा गर्ने होइन।
यो सूचना जस्तो छ नि, अहिले एउटा क्यानाडा नेपाल .com एकजना चाहिँ हिरासतमा हुनुहुन्छ होइन, यो संसार जगतमा काम गरिरहेका मान्छे लेख्यो भने पनि अब चाहिँ सिधै साइबर लतिर सरकारले किन बोल्नै नदिने नियत राखेको हो त?
होइन, यस्तो बोल्न नदिने भनेको होइन, बोल्न दिने त वाक स्वतन्त्रताको कुरा म पनि हिजोको दिनमा गर्दै आएको हो। प्रश्न सोद्धाखेरि प्रश्न जति पनि सोध्न पाइयो क्या, किनभने प्रश्न उत्तर कहिले पनि पाइँदैन, सुशासन कहिले लागू नै हुँदैन। प्रश्न आफैमा आधा उत्तर हुन्छ, यदि प्रश्न सोधिएन भनेदेखि त अर्जुनले पनि प्रश्न गीताको त रचनै हुँदैन थियो नि त। त्यस कारणले गर्दा प्रश्न आवश्यक हुन्छ, तर गाली चाहिँ गर्न पाइएन क्या, तर म अब त्यो बोल्न हुने बोल्न नहुने चाहिँ गर्न पाइएन भन्ने कुरा मात्रै हो। अरू चिजमा प्रश्न गर्न पाइयो, कठोर कठोर शब्द पनि राख्न पाइयो, कठोर शब्द पनि राख्न पाइयो, अभिव्यक्तिहरू दिन पाइयो, सबै कुरा।
त्यो त प्रेस काउन्सिल छ नि, प्रेस काउन्सिलले आफैले कुराकानी गर्न सक्दैन तपाईँहरूको।
अब बाँकी कुरा भनेको उहाँले त्यो हालेको कुरा प्रेस काउन्सिलसँग सम्बन्धित दर्ता नवीकरण थियो थिएन, उहाँका कुराको उहाँले जहाँबाट त्यो माध्यम प्रयोग गर्नुभयो भन्ने कुरा म जानकार छैन। यदि उहाँको त्यो माध्यमै पुरा प्रक्रिया गर्नुभएको भने प्रेस काउन्सिलबाट जानु पर्थ्यो, होइन भनेदेखि त उहाँले त्यो प्रक्रिया गर्नुभएको भने त फौजदारी अभियोग त लाग्छ नि त, त्यो त अर्को वर्षबाट त गइहाल्छ नि, जाँदैन र त्यो त स्वाभाविक हो नि त। हस् हस्
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।